अहिलेको समयमा कतिको व्यवहारिक छ भनेर चाहिँ एउटा टिमले चाहिँ त्यो प्रश्न उठाइरहेको र न्युज पेपरमा पनि धेरै आर्टिकलहरू आइरहेको अवस्था नै छ हैन। सन् 2015 मा हामीले चुक्ता पुँजीलाई 4 गुणाले बढायौँ र त्यति बेला पनि अब व्यवसायीहरूले नै लगानी गरे। यो लागू गर्न कतिको चाहिँ छ भन्ने छ। सो पक्ष विपक्ष, यसको विपक्षमा भएका, पक्षमा त धेरै मानिसहरू पपुलर ओपिनियन छँदैछ, तर शोधका आधारमा, इन्टरनेसनल एकाडेमिक लिटरेचरको आधारमा अध्ययन गरेर चाहिँ यो भनिए अनुसारकै खराब हो कि होइन भनेर त्यसलाई काउन्टर आर्गुमेन्ट गर्न सक्ने व्यक्तिहरूलाई पनि यहाँ उपस्थित गरौँ है। मेरो इन्क्लिनेसन छुट्याउनेतिरै छ गुड गभर्नेन्सको हिसाबले। यो स्वत कन्फ्लिक्ट अफ इन्ट्रेस्ट यति जेलिया छ अहिले, यो बिचौलिया राजको यो चाहिँ जुन भइराखेको छ, पार्टीहरू नै कब्जामा छन्, आर्थिक संस्थाहरू कब्जामा छन्, राजनीतिक संस्थाहरू कब्जामा छन्, त्यो एकाधिकार बढ्दै जाँदाखेरि उनीहरू हाबी हुने अवस्था आएको छ। यसलाई हामीले तोड्नै पर्नेछ, तर इन्फर्म डिसिजन गरौँ, एभिडेन्सका आधारमा, भावनामा बगेर होइन कि तथ्य तथ्याङ्कका आधारमा गरौँ। अघि रघुराम राजनको यहाँ प्रसङ्ग आयो होइन, चर्चित गभर्नर, सिकागो युनिभर्सिटीका प्रोफेसर, उनी रिजर्भ ब्याङ्क अफ इन्डियाको चाहिँ गभर्नर हुँदाखेरि धेरै सुधारहरू गरेका थिए र त्यो सुधारहरू गर्नुभन्दा अगाडि मनमोहन सिंहकै टाइममा पनि ठुलो ठुलो फाइनेन्सियल सेक्टरको रिफर्म गरेको र इन्डियाले सन् 12-13 मा पुरै आफ्नो ब्याङ्किङ सिस्टम क्लिनअपै गर्यो क्या। अहिले हामीमा जुन अघि नन ब्याङ्किङ एसेटको कुराहरू आइराखेको छ होइन, धराशायी जम्मै लुकाइएको छ, एभरग्रिनिङ भनिन्थ्यो। आइएमएफले नपत्याएर 10वटा तिमीहरूका ठुला ब्याङ्कको त अडिटिङ तिमीहरूको अडिटरबाट त हामी पत्याउँदै पत्याउँदैन, इन्टरनेसनल अडिटर ल्यायो भने मात्रै हुन्छ, किनकि यहाँ त जम्मै चलखेल हुन्छ, मिलोमतो हुन्छ। भनेपछि हाम्रो आन्तरिक संस्थाहरूको विश्वसनीयता लगभग ध्वस्त भएको अवस्थामा अलि ठुला रिफर्महरूको लागि चाहिँ हामीले गरेका बाह्य प्रतिबद्धताहरू, भर्खर ग्रे लिस्टका कुराहरू पनि आएका छन्, यो सबैलाई पनि मध्यनजर गर्दै उनीहरूले शर्तै राखेका कुराहरूलाई हामीले गम्भीरतापूर्वक मनन गर्नुपर्ने नै छ। त्यसैले यो बैंकर व्यवसाय छुट्याउनेमा अलि गम्भीर चाहिँ गरौँ। मेरो इन्क्लिनेसन गुड गभर्नेन्सतिरै हो, तर तर्कहरू सुनेर गरौँ भन्ने प्रमुख पोइन्ट हो। अब अरू यो बोर्ड र म्यानेजमेन्ट छुट्याउने कुरा होइन, नयाँ नयाँ डिजिटल ब्याङ्किङका अवधारणाहरू, माइक्रो फाइनेन्स इत्यादिमा पनि भर्खरै अब अहिले योजना आयोगका सदस्य हुनुहुन्छ, गभर्नरमा नाम पनि आयो, राष्ट्र ब्याङ्कका स्टाफ प्रकाश श्रेष्ठले ठुलो लघुवित्तलाई कसरी रिफर्म गर्ने भनेर रिपोर्टै छ। त्यसैले त्यसका यो हामी कहिलेकाहीँ जम्मै टापुमा काम गरेर आउँछौँ नि, यता यो लेजिस्लेटिभ काम भयो, एकाडेमिक काम यता भइरहेछ, प्रतिवेदन सरकारले बनाएका प्रतिवेदनहरू अन्त्यतिर छन्, यसलाई पनि कहीँ न कहीँ गाँसौँ। त्यसैले भविष्यका सत्रहरूमा हामीले बोलाउने विज्ञहरूमा उहाँहरूलाई पनि ल्याउन पर्ने नै छ। अनि यो सञ्चालकहरू सबबारेको अब उमेर हदबन्दी यताउता त्यसमा छलफल गरौँला। नेपालको होइन यथार्थ बाबु अनुसार त्यसमा कुनै अहिलेको हार्ड पुँजी यो सैद्धान्तिक धरातलमा टेकेर यो नै हुनुपर्छ भन्ने छैन, व्यवहारमा सहमतिका आधारमा गर्नुपर्ने कुरा हो। अनुगमनका कुराहरू पनि एकदमै इम्पोर्टेन्ट हो, भन्ने लेख्ने तर कहिले पनि नगर्ने ती छँदैछन्। र अन्तमा चाहिँ अघि मैले परशुरामजीको कुरा सुने, यो एसेट म्यानेजमेन्ट कम्पनी चाहिँ रामेश्वर खनालको उच्चस्तरीय आर्थिक सुधार सुझाव प्रतिवेदनले पनि यसलाई प्रधानताका साथ उठाएको छ र यो एमेन्डमेन्टमा पनि यो छुट्या हुनाले यो इम्पोर्टेन्ट छ। र मैले अस्ति राष्ट्रपतिज्यूले वाचन गर्नुभएको नीति तथा कार्यक्रममा पनि यो झुलुक्क मेन्सन गरेर सुनेको थिएँ, मैले फेरि चाहिँ दोहोऱ्याएर हेरेको छैन। यो इम्पोर्टेन्ट कन्सेप्ट हो। अहिले नन ब्याङ्किङ एसेटहरू एकदमै बढिरहेको होइन, हामी 2 देखि 3% हाराहारीमा थियौँ लामो समय, त्यसमा केही सन्देह त थियो नै, तर अहिले त हक्काहक्की 5 देखि 10% नै पुगिसक्यो होइन। र नेपालको ब्याङ्किङ सेक्टर अब कोल्याप्स हुने हो भने अथवा एकदमै जोखिमपूर्ण अवस्थामा जाँदाखेरि चाहिँ एकदम खतरामा नै हामी पुग्ने भयो भएर यसलाई अलिक सिरियसली नै लिउँ भन्ने छ। खालि अब सभापतिजीले आह्वान गरेर मात्रै मैले यति कुरा राखेँ, सुन्ने दुवै पक्षका तर्कहरूलाई यसलाई बिस्तारै एकदम काम माइन्डले चाहिँ हामीले एकदमै परिपक्व काम गर्नुपर्नेछ यो ऐनमा चाहिँ। र सकेसम्म धेरै र शोधकर्ताहरू कुनै आग्रह पूर्वाग्रह यस्तै हुनुपर्छ भनेर टेबल ठटाउनेवालाहरू होइनन् कि तथ्य तथ्याङ्क प्रमाण विभिन्न देशहरूको हामीसँग दाँज्न मिल्ने देशहरूको बेस्ट प्र्याक्टिसहरूलाई यहाँ लिएर आउन सक्ने मानिसहरू र आज उपस्थित ब्याङ्किङ क्षेत्रमा लामो अनुभव हुनुभएका पात्रहरू जस्तै त्यसरी चाहिँ जाउँ। मलाई लाग्छ सभापतिज्यूको कार्यकालको यो चाहिँ ठुलो चाहिँ माइलस्टोन हुने गरेर अगाडि बढ्नु हुन म सभापतिज्यूलाई पनि आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद।